साथीहरू, यहाँहरू सबैलाई नमस्कार। आज म चाहिँ हाम्रो केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीले चाहिँ हामी छिट्टै भेट्नेछौँ। आज शनिबार एकैछिन म्यासेन्जर चेक गरेको थिएँ। कक्षा 10 मा पढ्ने कृष्ण तामाङको यस्तो म्यासेजमा आँखा पर्यो। उहाँसँग छिट्टै भेट हुनेछ। सबैको शनिबार सुखद रहोस्। उहाँले पठाउनु भएको पत्रमा मिति गलत भए पनि जस्ताको तस्तै पोस्ट गरेको छु भन्नुभएको छ। यसै क्रममा चाहिँ यो मितिलाई लिएर चाहिँ हरेक टिका टिप्पणी भइरहेको परिप्रेक्ष्य छ। यो पत्रमा के छ, म पत्र पढेर हजुरहरूलाई सुनाउन चाहन्छु है त। हजुरहरूले राम्रोसँग पढेर चाहिँ सुनेर मनन गरिदिनु होला भन्ने कुरा म राख्न चाहेँ। यस सन्दर्भमा कृष्ण तामाङ, वडा नम्बर 6, बौद्ध, मिति 2079 श्रावण 6 गते। यही हो मिति, यही नै हो, 79 श्रावण 6 गते छ त्यो पत्रमा। त्यो पत्र को मितिलाई लिएर विभिन्न दृष्टिकोणले टिका टिप्पणीहरू भइरहेको छ, बाहिर सुन्नमा चर्चामा आइरहेको छ, तपाईँहरूले पनि थाहा पाइराख्नु भएको छ। यस सन्दर्भमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, प्रधानमन्त्री, सिंहदरबार, काठमाडौँ, नेपाल, विषय बधाई ज्ञापन र भेटघाटको लागि अनुरोध भनेर पत्र छ है। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ भेटघाटका लागि अथवा बधाईका लागि चाहिँ उहाँले लेख्नु भएको रहेछ पत्र। शुभ स्वास्थ्यको कामना गर्दै यो पत्र लेख्दैछु है। यो पत्र लेख्दैछु। तपाईँलाई नेपालका नयाँ निर्वाचित प्रधानमन्त्रीको रूपमा हार्दिक बधाई दिन चाहन्छु। तपाईँको नेतृत्व र दृष्टिकोणले धेरैलाई प्रेरित गरेको छ र तपाईँको मार्गदर्शनमा हाम्रो देशले नयाँ उचाइहरू हासिल गर्नेछ भन्नेमा म पूर्ण विश्वास राख्दछु। कृष्ण तामाङज्यू चाहिँ यो हाम्रो देशले नयाँ उचाइ लिनेछ भन्ने कुरामा चाहिँ विश्वस्त रहनुभएको कुरा राख्नुभएको छ। विश्वस्त त किन नहुने, उहाँले नाकाबन्दीका विषयवस्तुमा उठाएका 72 सालमा उठाएका कुराकानी होस्, त्यसपछिको 2/3 संसदलाई चाहिँ भङ्ग गरेको के विषयवस्तु किन नहोस्, त्यो सन्दर्भमा हेर्ने हो भने चाहिँ विश्वस्त हुनुपर्ने प्रशस्त आधारहरू देखिन्छन् हाम्रो सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्रीज्यूप्रति। अनि त्यस्तै गिरिबन्धु टी स्टेट प्रकरण पनि आएको छ, त्यस सम्बन्धमा पनि विश्वास गर्न लायकै कुरा हो त्यो। उहाँले खण्डन पनि गरिसक्नु भएको छ। नीतिगत भ्रष्टाचार भएको भनेर जो जति प्रचार गरिएको छ त्यो नीतिगत भ्रष्टाचारलाई चाहिँ हाम्रो कानुनले, अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय कानुनले पनि यसलाई चाहिँ वैधानिकता मानेको छैन भन्नुभएको छ है। त्यस्तै चाहिँ रिलायन्स इन्टरनेसनल एकाडेमीमा कक्षा 10 को विद्यार्थीको रूपमा मैले तपाईँको यात्रालाई नजिकबाट पछ्याएको छु र तपाईँको जनताप्रतिको समर्पणबाट गहिरो प्रभावित भएको छु भन्नुभएको छ उहाँले। त्यस्तै शिक्षा, स्वास्थ्य र पूर्वाधार सुधारप्रति तपाईँको प्रतिबद्धता प्रशंसनीय छ। हो त, उहाँको त शिक्षा, स्वास्थ्य र पूर्वाधारप्रतिको चाहिँ सुधार चाहिँ एकदम छ। उहाँ किडनी फेर्नु भएको छ उहाँले होइन, प्रधानमन्त्रीज्यूले 4वटा किडनी छन् उहाँका, दुईचोटि किडनी फेरिसक्नु भएको छ। त्यसमा स्वास्थ्य क्षेत्रमा पनि उहाँले राम्रो ख्याल गर्नुभएको छ। पूर्वाधार सुधारप्रतिको तपाईँको प्रतिबद्धता प्रशंसनीय छ र तपाईँको नेतृत्वमा आउने सकारात्मक परिवर्तनहरू हेर्न म आतुर छु भन्नुभएको छ। म तपाईँलाई व्यक्तिगत रूपमा भेट्न र मेरो शुभकामना व्यक्त गर्न पाउँदा सम्मानित हुने थिएँ। साथै तपाईँसँग छोटो फोटो खिच्न पाउँदा खुसी हुने थिएँ, जसले मलाई र मेरो सहपाठीलाई प्रेरणा दिनेछ। तपाईँले मेरो अनुरोधलाई विचार गर्नुहुनेछ भन्ने आशा गर्दछु। तपाईँलाई भेट्न र हाम्रो प्रिय देशमा तपाईँको नेतृत्वको सकारात्मक प्रभाव प्रत्यक्ष रूपमा देख्न म तत्पर छु। तपाईँको सादर कृष्ण तामाङ, कक्षा 10, काठमाडौँ भनेर लेख्नु भएको छ। भाइ, पत्र लेख्ने भाइलाई पनि धन्यवाद। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो पत्र बाहिर लिएर आउनुभयो जुन सामाजिक सञ्जालबाट, उहाँलाई पनि धेरै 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 धन्यवाद भन्दै मेरा चाहिँ यहीँ दुई चार कुरा राखेँ। साथीहरू, त्यो पत्रप्रति तपाईँहरूको प्रतिक्रिया के छ लेख्न चाहिँ नभुल्नुहोला अनि नजिकैको बेल आइकनमा घन्टी बजाउन पनि नबिर्सनु।